म एउटा कुरा अरू पनि भन्न चाहन्छु कि जुन घुमुवालाई एउटा घुमुवालाई पैसा कलेक्सन गर्ने एउटा बनाएको छ यिनीहरूको, प्रदेशको घुमुवा, एसपीको घुमुवा, डिएसपीको घुमुवा, इन्सपेक्टरको घुमुवा, हेर्नुहोस् के छ यो घुमुवा। घुमुवा पैसा कलेक्सन गरेर ल्याउने, तस्करी वालाहरूको सामान त्यो निकाल्ने, त्यसलाई लाइन दिने, त्यसको पनि तपाईँको म खास गरी मधेसका सबै युवाहरूलाई भन्छु कि अब सजग हुनुहोस्, त्यस्तो मान्छेलाई समातेर कारवाही गर्नुहोस्। पत्रकार मित्रहरूलाई भन्न चाहन्छु कि विभिन्न किसिमको मिडियाबाट तपाईँको जुन नस्लभेदी मिडिया भन्छु म, जुन नस्लीय चिन्तन जुन राखी बोकेका यहाँका जुन पावर जुन भन्छ कि शक्ति मेरो पासमा छ, म त्यो नस्लीय मिडियालाई भन्छु के म अशोक यादव फरार किन फरार हुने, म कुन अपराध गरेको छु म फरार हुने? त्यो म पटक पटक तपाईँको म छोराको इलाजको क्रममा पनि मैले हजुर त्यो आफ्नो भिडियो उसबाट मैले जानकारी गराएको छु, म त्यस्तो फरार भएको छैन। वीरगन्जमा मधेसी महिलालाई लछार पछार गरेर तपाईँको प्रहरीहरू त्यस्तो गर्छ, यही हो न्याय? जुन आफ्नो दैनिक उपभोगको सामान एउटा साल एउटा मतलब 2 किलो नुन 2 किलो तेल ल्याउँदाखेरि उनीहरूले समातेर यस्तो घसार्ने, के यही न्याय हो? यसबाट जनता विद्रोह गर्छ कि गर्दैन? कानुनी प्रक्रियाले मलाई कुनै कारवाही गर्छ, मैले दोषी छु भनेदेखि म त्यो सहन पनि तयार छु। तर त्यो एसपीले यस्तो कुरा गर्यो, एसपीले मलाई गाली गर्दाखेरि उसको केही छैन। यसमा राज्यमा त्यस्तै छारातन्त्र छ, उसले त्यो राजको हरेक अङ्ग तबकामा उनीहरूको पावर पहुँच, उनी जे पनि गर्न सक्ने मधेसमा। निमुखा कमजोर गरिब जनता छ, उसले आफ्नो दैनिक उपभोगको सामान ल्याउँदाखेरि त्यहाँ रोकटोक गर्ने, मल खाद ल्याउँदाखेरि त्यहाँ रोक्ने, आउन नदिने, अनि करोडौँ करोडौँको सामान यहाँबाट तस्कर भएर जसरी कि बोर्डरमा उसको सुरक्षा छ, एपिएफको जवान जनपद त त्यहाँबाट छिरेर भित्र समातिन्छ। आज यो पत्रकार सम्मेलन जुन हाम्रो जिल्ला समितिले जुन राख्नुभएको छ, यहाँ हाम्रा पत्रकार मित्रहरूलाई जुन निमन्त्रणा दिनुभयो, उहाँहरू पाल्नु भएको छ, त्यसमा म धेरै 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 धन्यवाद दिन चाहन्छु। र खास गरी विगत असार 19 गतेको घटनाको बारेमा म यहाँहरूलाई केही सत्य तथ्यको बारेमा जानकारी गराउन चाहन्छु। मित्रगण, असार 19 गते हाम्रो पूर्वाधार अफिस मलङ्गवामा 10 बजे 10:30 बजेको समयमा त्यहाँ पूर्वाधार अफिसमा तालचा लगाएर त्यहाँ अफिस सञ्चालन भइरहेको थियो। त्यो बेला मलाई जानकारी केही उपभोक्ताहरूले मलाई गराउनु भयो कि मान्यज्यू, तपाईँको यहाँ जिल्लामा यसो तालचा लगाएर प्रहरीलाई राखेर नै यहाँ कमिसनको लागि यहाँ हुने खानेहरूले विभिन्न किसिमको फाइलहरू ठेकेदारहरूको त्यहाँ सदर भइरहेको छ। र हामीहरूले जुन पहिलादेखि नै खास गरी यसमा महेन्द्र नारायण निधि भवन जुन आवास कार्यक्रम आएको छ, त्यसमा जुन विपन्न परिवार, दलित, एकल महिलाहरूको जुन यो कार्यक्रमको त्यसमा यो कमलासी पालिकाको विभिन्न वाडाहरूमा तपाईँको त्यस्तो विपन्न परिवारहरूको कार्यक्रम दिएको थियो र त्यसमा प्रत्येक घरमा 50,000को दरले मागिरहेको छ यस्तो प्राविधिकहरूले। त्यसै सिलसिलामा हामी योभन्दा पहिला पनि सिडिओ साहेबको एउटा निवेदन पनि दिएको थियौँ कि यस्तो यस्तो मतलब अवस्था छ, जिल्लाको यस्तो यस्तो अवस्था छ, यहाँ हरेक अफिसहरूमा बिना कमिसनको काम भइरहेको छैन। यहाँ तक कि तपाईँको यो जिल्ला प्रशासन चाहिँ यहाँ पनि नागरिकतामा विभिन्न पासपोर्टमा बिना पैसाको काम हुँदैन। सिडिओ साहेब, यस्तो अब त हामीहरू यत्रो सङ्घर्ष गरेर यत्रो परिवर्तन भयो, मधेस आन्दोलनबाट यत्रो परिवर्तन भयो, संहिता आयो, यो जुन व्यतिथिहरू, यो जुन कानुन विपरीतहरू कमिसनखोरी तन्त्र चलिरहेको छ, त्यसलाई त जिल्लाको प्रमुख तपाईँ हो, तपाईँले यसलाई रोकथाम गर्नु पर्यो। अब यसमा जतिचोटि पनि भन्दाखेरि हामीहरू त खास गरी मधेस आन्दोलनमा आन्दोलन गरेर हामीहरू आएको छु। हामीहरू जिल्लाको विभिन्न त्यहाँ जसरी कि अब यो मधेसको पूर्वदेखि मेचीदेखि महाकालीसम्म बोर्डर एरियामा तपाईँको ठुला मात्रामा त्यहाँ तस्करी गराउने, लागु औषधि ओहोर दोहोर गराउने यो क्रियाकलापहरू त तपाईँहरूलाई पनि थाहा होला, जगजाहिर छ, आम जनतालाई यो कुराहरू थाहा छ। जुन निमुखा कमजोर गरिब जनता छ, उसले आफ्नो दैनिक उपभोगको सामान ल्याउँदाखेरि त्यहाँ रोकटोक गर्ने, मल खाद ल्याउँदाखेरि त्यहाँ रोक्ने, आउन नदिने, अनि करोडौँ करोडौँको सामान यहाँबाट तस्कर भएर जसरी कि बोर्डरमा उसको सुरक्षा छ, एपिएफको जवान जनपद त त्यहाँबाट छिरेर भित्र समातिन्छ। हेर्नुहोस्, एउटै मान्छेलाई कतिचोटि यिनीहरू मतलब कमिसनको हिसाबले विभिन्न ठाउँमा जुन बेलादेखि अहिले जुन 19 गते पछि यतातिर घटना जुन विभिन्न किसिमका तपाईँको यो तस्करीहरूलाई सञ्चालन गराउने खास गरी जनपद प्रहरीका धेरै जवानहरू मतलब समातिएको पनि छ। उसलाई अब देखावटी मेन यहाँ सबै गर्ने प्रमुखहरूले पैसा उठाएर ल्याउने घुमुवाहरूलाई राखेर र कारबाही हुने कमजोर त्यही साना तहका पुलिस प्रहरीहरूलाई, यो कुरा आफ्नो ठाउँमा छँदैछ। र त्यो घटनामा तपाईँको जुन 11 बजे राति जुन त्यहाँ अफिस सञ्चालन थियो तल्चा लगाएर, त्यो भिडियो क्लिपहरू पनि बाहिर आएको छ। अनि यसमा म एसपीलाई कुरा गर्दाखेरि आवेशमा मैले कतिचोटि भनिसकेको थिएँ कि यस्तो यस्तो अवस्था छ, अनि कानुनको जिम्मेवार तपाईँहरूले, राज्यले तपाईँलाई सबै थोक दिएको छ, सबै मतलब अनुसन्धान गर्ने, कारबाही गर्ने, उतातिर अलिकति पनि ध्यान नजाने। अनि राति राति अफिस चल्दाखेरि यो न्यायपूर्ण बात कुरा हो। यसमा तपाईँहरूलाई पनि म आम जनतालाई पनि भन्न चाहन्छु। र मैले त्यो एसपीलाई भन्दाखेरि त्यसमा कुरा अलि मतलब आवेशमा कुरा भयो होइन, अनि उसले मलाई साले भनेको छ। त्यो तपाईँको त्यो भोइस रेकर्डमा त्यो फर्मेसिक जाँच हुनु पर्यो, त्यतातिर जानु पर्यो राज्यलाई। ठिक छ, गल्ती जुन गर्छ त्यसलाई त कानुनको दायरामा आउनु पर्यो, तर उसको राज्यको अब तलदेखि माथिसम्म उनीहरूको पहुँच छ, उनीहरूको पावर छ भनेदेखि त्यो एसपी एउटा राज्यको एउटा अङ्ग हो। यो कुराहरू म आम जनतालाई पनि भन्न चाहन्छु, यो अशोक यादवको व्यक्तिगत कुरा होइन। हेर्नुहोस्, यो कसैले यस्तो ठानेको होला ए त्यो अशोकको हो, त्यो भोलि त्यसको यस्तो कारबाही हुन्छ, त्यो हुन्छ, ठिक छ। कानुन प्रक्रियाले मलाई कुनै कारबाही गर्छ, मैले दोषी छु भनेदेखि म त्यो सहन पनि तयार छु। तर त्यो एसपीले यस्तो कुरा गर्यो, एसपीले मलाई गाली गर्दाखेरि उसको केही छैन। यसमा राज्यमा त्यस्तै छारातन्त्र छ, उसले त्यो राज्यको हरेक अङ्ग तबकामा उनीहरूको पावर पहुँच छ, उनी जे पनि गर्न सक्ने मधेसमा। अहिले एउटा कुरा म भन्छु, हेर्नुहोस् त, अस्ति हिजो पनि त्यहाँ वीरगन्जमा मधेसी महिलालाई लछार पछार गरेर तपाईँको प्रहरीहरू त्यस्तो गर्छ। यही हो न्याय? जुन आफ्नो दैनिक उपभोगको सामान एउटा साल एउटा मतलब 2 किलो नुन 2 किलो तेल ल्याउँदाखेरि उनीहरूले समातेर यस्तो घसार्ने, के यही न्याय हो? यसबाट जनता विद्रोह गर्छ कि गर्दैन? म राज्यलाई पटक पटक हामीहरू मधेस आन्दोलनदेखि लिएर अहिलेसम्म पनि सजग गराइरहेको छु। त्यति तपाईँहरू दमन गर्नुहुन्छ भनेदेखि यसको ठुलो प्रतिकार हुन्छ, यसको ठुलो विरोध हुन्छ। म पत्रकार मित्रहरूलाई भन्न चाहन्छु कि विभिन्न किसिमको मिडियाबाट तपाईँको जुन नस्लभेदी मिडिया भन्छु म, जुन नस्लीय चिन्तन जुन राखी बोकेका यहाँका जुन पावर जुन भन्छ कि शक्ति मेरो पासमा छ, म त्यो नस्लीय मिडियालाई भन्छु के म अशोक यादव फरार किन फरार हुने? म कुन अपराध गरेको छु म फरार हुने? त्यो म पटक पटक तपाईँको म छोराको इलाजको क्रममा पनि मैले हजुर त्यो आफ्नो भिडियो उसबाट मैले जानकारी गराएको छु। म त्यस्तो फरार भएको छैन, म आफ्नो छोराको इलाज गराइरहेको छु म त्यहाँ। र त्यो घटनामा मलाई एसपीसँग जुन विवाद भयो, मलाई त्यो लोकझोक भयो, मलाई त्यहाँ दुवै तर्फबाट कुरा भयो, गाली गलौज भयो, ठिक छ, उसको अनुसन्धानको आफ्नो पाटो छ। तर राति मेरो घरमा 12 बजे राति जुन प्रशासनको यहाँ प्रहरीले यहाँ पठाएर मेरो घरमा जुन दमन गर्यो, मेरो छोरालाई मरणासन्नसम्म पुग्यो, के यही न्याय हो? राज्यले उसलाई पावर दिएको छ हामीहरूको सुरक्षा गर्नको लागि कि राति घरमा आएर डक्का गर्नको लागि? किनकि हामी मधेसी छु, हामी कमजोर छु, हाम्रो कोही सुन्नेवाला छैन, हाम्रो आवाज उठाउनेवाला कोही छैन। त्यो कारणले उनीहरूको मनोबल बढेको छ। र राति खोइ कहाँ छ न्याय, कहाँ छ अदालत, कहाँ छ कानुन उनलाई कारवाही गर्ने? अहिले तपाईँको कुनै मधेसी समुदायका त्यस्तो घटना घटाएको अगर मतलब हुन्थ्यो भनेदेखि कुनै कर्मचारी उहिले कहिले त्यो कारवाहीको भागी भइसकेको मतलब हुन्थ्यो। तर उनीहरूको यस्तो पावर छ, कोही कारवाही भएको। अशोक यादवमाथि विभिन्न किसिमका मुद्दाहरू दिएको छ, उसको आफ्नो हातमा छ, विभिन्न किसिमको मुद्दा दर्ता गर्छ। तर राज्यको यो खोइ यस्तै यही हो न्याय? यही एक मतलब एक नासको हामीहरूलाई मधेसी पहाडीको जुन एउटा कुरा आउँछ, जुन शासक वर्ग हामी भन्छौँ, जुन यति दिनदेखि तपाईँको वर्षौँ दिनदेखि हामीहरूलाई दबाइरहेको छ, अहिले पनि त्यही मानसिकता बोकेर त्यही मानसिकता हिसाबले त्यो अगर सोच बनाउँछ भनेदेखि त्यो कतै त्यो मान्य हुँदैन, कतै मान्य हुँदैन। हामीहरू त्यसको विरोध गर्छौँ, हामीहरू सङ्घर्ष गर्छौँ। म हजुरहरूबाट, तपाईँ पत्रकार मित्रहरूबाट म एउटा कुरा के भन्छु, राज्यको चौथो अङ्ग हो यो मिडिया, पत्रकार साथीहरू, तपाईँहरू सही न्युज सम्प्रेषण गर्नुहोस् कम्तीमा। किनकि जुन हामीहरू यो वर्षौँदेखि जुन पिछडिएका, जुन पीडामा परेका, जुन एउटा विभिन्न किसिमले यो राज्यबाट दमन शोषणमा परेका, मतलब यो मधेसी समुदायमाथि यस्तो यत्रो अन्याय अत्याचार भइरहेको छ, यसको लागि पनि।
हजुरहरूले यसो आवाज उठाइदिँदाखेरि, किनकि मधेस आन्दोलनमा हाम्रो पत्रकार मित्रहरूले धेरै सपोर्ट गरेको थियो, धेरै सही न्युजहरू सम्प्रेषण गर्यो। अहिले पनि जुन यो घटना घटाएर अहिलेसम्म पनि दबाएको छ, महिना दिन भइसक्यो, खोइ एसपीलाई कुनै कारवाही भएको। ठिक छ, म एउटा नागरिक हुँ, आम नागरिक हुँ, मलाई राज्यको हरेक उसमा उसको साधन स्रोत हरेक पावर छ, मलाई कारवाही गर्छ। तर यो कति न्याय अन्याय हो त्यसमा तपाईँहरूले पनि यो कुरा आफ्नो मिडियाबाट यसो सम्प्रेषण गर्नुहोस्। यिनीहरूको जुन सोच छ, यिनीहरूको जुन एउटा मनमा मधेसमा आएर म यत्रो यति कमाएर जाने, त्यो उसको मिथ्या हुन्छ, त्यो अन्त हुन्छ। र म एउटा कुरा अरू पनि भन्न चाहन्छु कि जुन घुमुवालाई पैसा कलेक्सन गर्ने एउटा बनाएको छ यिनीहरूको, प्रदेशको घुमुवा, एसपीको घुमुवा, डिएसपीको घुमुवा, इन्सपेक्टरको घुमुवा, हेर्नुहोस् के छ यो घुमुवा। घुमुवा पैसा कलेक्सन गरेर ल्याउने, तस्करी वालाहरूको सामान त्यो निकाल्ने, त्यसलाई लाइन दिने, त्यसको पनि तपाईँको म खास गरी मधेसका सबै युवाहरूलाई भन्छु कि अब सजग हुनुहोस्, त्यस्तो मान्छेलाई समातेर कारवाही गर्नुहोस्, त्यस्तो मान्छेलाई तुरन्त समात्नुको त घुमुवा। तपाईँको हाम्रो यत्रो व्यापारीहरू जुन छ यहाँ मलङ्गवा बजारमा या लालबन्दी या नवलपुर या भरतवा सामान लग्दाखेरि त्यहाँ ल्याउँछ कुनै हिसाबले तपाईँको भन्सार कटाएर दुनियाँ, अनि त्यहाँ समात्ने, त्यहाँबाट पैसा उठाउने। बोर्डरको के खोइ त्यो जुन सेक्युरिटी बोर्डरको लिएको छ उसले बोर्डरमा त्यस्तो क्रियाकलाप भइरहेको छ, त्यही समात्नु पर्थ्यो नि त। अनि अब करोडौँको सामान त्यहाँ भित्र जान्छ, त्यहाँ समात्छ कि यो अवैध सामान हो। हेर्नुहोस् कस्तो यो दबाउने एउटा सोच हो। त्यसको जिम्मा त्यहाँ पैसा लिएर भित्र आउन दिने। अनि विभिन्न किसिमको तपाईँको यो अहिले त अस्ति त भयो नि तपाईँको यो बैल इसबपुरमा करोडौँको सामान समातियो। बोर्डरमा के गरिरहेको थियो त्यो जुन जिम्मेवारी लिएको छ जुन सुरक्षाको, त्यो यो चलखेल जुन मधेसमा सदियौँदेखि एउटा हुन्छ नि सोनाको एउटा अन्डा सम्झने हो जुन डाकिया सुन्ने सोचवालालाई, अब त्यो चल्दैन। अब अशोक यादव जस्तो धेरै युवाहरू त मैले हेरेँ नि त मिडियाबाट, यो टिकटकबाट, कमेन्टबाट सबै एकदम तयार छ। अब हामीहरू एउटा परिवर्तन ल्याए। अब जुन यो देशमा जुन व्यतिथिहरू जुन भ्रष्टाचारको एउटा तपाईँको अखाडा बनिसकेको छ, खास गरी त्यसमा मधेसलाई ठुलो त्यो बनाएको छ, त्यसलाई हामीहरू समाप्त गर्छौँ।